दशैँ आयो, सदरमुकामबाट माने साउको पसलमा सेन्चुरी मसला आयो, सोयाबिन तेल आयो, रोयल स्ट्याग सिग्नेचर खुकुरी रम र जिनका डब्बाहरू आए, चामल चिउरा र मैदाको बोराहरू आए, तर कान्छी दमिनीको घरमा छोरो आए। दशैँ आयो, सदरमुकामबाट माने साउको पसलमा सेन्चुरी मसला आयो, सोयाबिन तेल आयो, रोयल स्ट्याग सिग्नेचर खुकुरी रम र जिनका डब्बाहरू आए, चामल चिउरा र मैदाका बोराहरू आए, तर कान्छी दमिनीको घरमा छोरो आएन। दशैँ आयो, मालश्री मौसम आयो, दशैँ आयो, मालश्रीको मौसम आयो, शरद यामले बैंस ल्यायो, घर घरमा कमेरो छायो, सहरबाट सम्झनाका रङ्गीन रुमाल हल्लाउँदै लाहुरे फुलहरू फर्किआए, तर कान्छी दमिनीको घरमा छोरो आएन। दशैँ आयो, खाडीबाट मनमायालाई चिठी आयो, दशैँ आयो, खाडीबाट मनमायालाई चिठी आयो, चिठीसँगै 6000 रियालको हुन्डी आयो, साइलालाई एलसिडी टिभी आयो, साइलीलाई स्मार्टफोन आयो, सानीलाई घडी र खेलौनाहरू आए, तर कान्छी दमिनीको घरमा छोरो आयो, तर कान्छी दमिनीको घरमा छोरो आयो। दशैँ आयो, दशैँ आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, दशैँ आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, सङ्घीयता आयो। बर्खे अधिवेशनको ह्याङओभर बोकेर सांसदहरू गाउँ फर्किआए, तर कान्छी दमिनीको घरमा छोरो आएन। धन्यवाद। अब अन्तिम कविता छ इन्द्रेणी गीत। यो कविता खासमा यो सलाद जस्तो देश भन्नेबाट प्रभावित भन्छु म यो कवितालाई। यो राष्ट्रिय कविता महोत्सवमा पुरस्कृत पहिलो कविता पनि हो, इन्द्रेणी गीत। वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको बुइँगलमा मिल्काइराखेको, वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको बुइँगलमा मिल्काइराखेको पेङ दोर्जेको उही प्राक ऐतिहासिक डम्फु बजाउँदै गाएकै हुँ मैले नयाँ युगको फापरे भाइ। यसको मतलब यो होइन कि मैले मादलको ताल बिगारेँ, मादललाई त लाउँदै मायाको खरी पागल प्रेमीले झैँ भिर्दै आएकै हुँ दिलको कम्मरमा, गाउँदै आएकै हुँ तिम्रै एकोहोरो सम्झना र सुखी। हो मित्र, वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको बरन्डमा बाँधिराखेको आखे मेमेको उही पुरानो टुङ्ना बजाउँदै गाएकै हुँ मैले नयाँ युगको मेन्द्र माया। यसको मतलब यो होइन कि मैले सितारको धुन बिगारेँ, सितारलाई त झन् तन्काउँदै प्रणय तार पागल प्रेमीले झैँ राख्दै आएकै हुँ मनको देब्रे कुनामा, गाउँदै आएकै हुँ तिम्रै एकोहोरो वसन्त वन्दना। बरु कुनै समय सहगोत्री सहनाई र सारङ्गीलाई मिल्काएर ढोका बाहिर तिमीले, बरु कुनै समय सहगोत्री सहनाई र सारङ्गीलाई मिल्काएर ढोका बाहिर तिमीले बनाइदिएका थियौ अछुत र निदाएका थियौ लामो समय तिमी घमण्डको राज पलङ दुखाएर मुर्चुङ्ग ढोल डम्फु र बाँसुरी मन। जुन दिनदेखि तिमी निदायौ त्यसरी त्यही दिनदेखि कमजोर बनेको हो हाम्रो आँगनको चिरबिर लय। शुष्क सुनिएको हो स्वाभिमानी सारङ्गी, रुन थालेको हो सहगोत्री सहनाई, हो त्यही दिनदेखि नै बज्न थालेको हो हाम्रो आँगनमा आतङ्कको डरलाग्दो ड्रमसेट, सुनिन थालेको हो चारैतिरबाट एकसरो एकसरो अहमको आलाप। हो मित्र, हो, वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको बुइँगलमा मिल्काइराखेको पेङ दोर्जेको उही प्राक ऐतिहासिक डम्फु बजाउँदै गाएकै हुँ मैले नयाँ युगको बिहानी गीत। तिमीले सदियौँदेखि गाउँदै आएको एकसरो गीतमा मात्र मैले चाहेको हुँ थप्न एउटा रङ्गीन लय। जसरी सप्तरङ्गमा उभिन्छ इन्द्रेणी, जसरी सप्तक स्वरमा गुन्जिन्छ सङ्गीत, त्यसरी नै गाउन चाहेको हुँ मैले पनि समयको एउटा इन्द्रेणी गीत। धन्यवाद। यो अन्तिम कविता यही भन्दै यहाँहरूले मेरो कविता सुनिदिनु भयो, यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु।